सबै सबुत प्रमाण सङ्कलन गरी भूपेन्द्रलाई प्रहरी हिरासतमा सुकुमायाले राखे पनि केही समयमै पैसा र पावरमा थुनमुक्त भए भूपेन्द्र। तर थुनमुक्त भएको कुरा भने पक्कै पनि सुकुमायालाई थाहा छैनन्। यदि भूपेन्द्र थुनमुक्त भएको कुरा सुकुमायाले थाहा पाइन् भने के गर्लिन् त सुकुमायाले? हो दर्शकबिन, सुकुमायाले भूपेन्द्रलाई आफ्नो मितिनी भुन्टीलाई हेला गरी अर्कै केटीसँग लागेको कुरा प्रमाणसहित भेटेर प्रहरी हिरासतमा राखेकी थिइन् र सुकुमाया भने आफ्नो गाउँतर्फ लागेकी थिइन्। तर सुकुमायाले थुनमा राखेको केही समय नबित्दै भूपेन्द्र भने पैसा र पावरको बलमा थुनमुक्त भएका छन्। हो दर्शकबिन, भूपेन्द्र थुनमुक्त भएर गाउँतिर त्यही केटीलाई लिएर गएका थिए, तर त्यस केटीले भने अर्कै केटोसँग प्रेम सम्बन्ध गाँसेका रहेछन्। भूपेन्द्रलाई त पैसा धुत्ने र फसाउनको लागि त्यस केटीलाई आफ्नै बोयफ्रेन्डले पठाएको रहेछ। हो दर्शकबिन, त्यसकारण विवाह गर्ने न्यु पारी त्यस केटीले भूपेन्द्रको 3-4 लाख पैसा पनि लुटिसकेका छन् भने अन्त्यमा आफ्नै बोयफ्रेन्डसँग गएर हामीले गरेको सारा प्लान सफल भयो भन्दै आफ्नो बोयफ्रेन्डसँग हात समाउँदै खुसी भएको हामीले देख्न सकिन्छ। भूपेन्द्रले पनि यो सारा कुराहरू भने थाहा पाइसकेका छन्। यो सारा कुराहरू थाहा पाइसकेपछि भूपेन्द्र भने छाँगाबाट खसे जस्तै भएको हामीले देख्न सकिन्छ दर्शकबिन। अब भूपेन्द्रले यति ठक्कर खाइसकेपछि भुन्टीको खोजी गर्लान् त? दर्शकबिन, तपाईहरूलाई के लाग्छ? मनमा लागेका आफ्नो विचारहरू कमेन्टद्वारा हामीलाई बताउन भने अवश्य नभुल्नुहोला र हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल रिभ्यू भिडियोलाई मन परेमा भिडियोलाई एक लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिन भने अवश्य नभुल्नुहोला।